यदि तपाईँ एसईई पछि नर्सिङमा करियर बनाउन चाहनुहुन्छ भने यो भिडियो तपाईहरुको लागि हो। आजको यस भिडियोमा म पीएलसी नर्सिङको बारेमा महत्त्वपूर्ण जानकारीहरू दिनेछु, जस्तै पीएलसी नर्सिङ भनेको के हो, पीएलसी नर्सिङ गर्न कति खर्च लाग्छ, पीएलसी नर्सिङ गर्न एसईईमा कति जीपीए आएको हुनुपर्छ र पीएलसी नर्सिङको फर्म कसरी र कहाँ भर्न सकिन्छ भन्ने बारेमा महत्त्वपूर्ण जानकारी दिनेछु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला। सो भिडियो सुरु गरौँ पीएलसी नर्सिङको इन्ट्रोडक्सनबाट। पीएलसी नर्सिङ भनेको के हो? पीएलसी नर्सिङ भनेको 3 वर्षको डिप्लोमा कोर्स हो, जुन सिटिइभिटी र प्राइभेट कलेजहरूले अफर गर्छ। यो पीएलसी नर्सिङ चाहिँ तपाईँ एसईई पछि गर्न सक्नुहुन्छ। र पीएलसी नर्सिङको फीको कुरा गर्न पर्दा चाहिँ तपाईको फी चाहिँ 2 लाखदेखि 6 लाखसम्म हुन्छ। यो चाहिँ 3 वर्षको फी भयो। अनि होस्टेलको फी चाहिँ अब होस्टेलको अनुसार धेरैजसो होस्टेलमा 2000 सम्म हुन्छ, मन्थको 2000 सम्म। र फर्म भर्ने खर्च चाहिँ तपाईको 1500 हुन्छ। अब एलिजिबिलिटी, यी एसईईमा कति जीपीए आएको हुनुपर्छ भन्दाखेरि तपाईको एसईईमा म्याथ, साइन्स र इङ्ग्लिस विषयमा 2.0 यानि 2 जीपीए कटेको हुनुपर्छ। र सिटिइभिटीले नर्सिङ पढ्नको लागि इन्ट्रान्स इक्जाम लिन्छ, त्यो इन्ट्रान्स इक्जाम तपाईले क्र्याक गर्नुपर्छ। अब फर्मको कुरा गर्न पर्दा चाहिँ फर्म तपाईको भर्ने डेट स्टार्ट हुन्छ असार 16 देखि र यो श्रावणको 13 गतिसम्म तपाईले पीएलसी नर्सिङको फर्म भर्न सक्नुहुन्छ। र यसको इन्ट्रान्स इक्जाम चाहिँ श्रावण 19मा 8 बजेदेखि हुन्छ। यो इन्ट्रान्स इक्जाम चाहिँ तपाईले जुन कलेजदेखि फर्म भर्नु भएको छ त्यही कलेजमा गएर दिनुपर्छ। र स्कलरसिपको कुरा गर्न पर्दा चाहिँ तपाईले स्कलरसिप पाउनुहुन्छ 10% पब्लिक सिट्स। सरकारी कलेजहरूमा तपाईले स्कलरसिप, तपाईले फ्रीमा पनि पीएलसी नर्सिङ गर्न सक्नुहुन्छ। र अब फर्म भर्नको लागि चाहिने डकुमेन्ट्सको कुरा गर्न पर्दा चाहिँ दुईटा पासपोर्ट साइज फोटो चाहिन्छ, अनि त्यसपछि एसएलसीको मार्कसिटहरू चाहिन्छ। अब पीएलसी नर्सिङ पछि हामीले फ्युचरमा के के पढ्न पाउँछौँ भन्ने कुरा गर्न पर्दा चाहिँ तपाईले पीएलसी नर्सिङ पछि ब्याचलर इन नर्सिङ साइन्स भनेर पढ्न पाउनुहुन्छ। यो चाहिँ 3 वर्षको कोर्स हुन्छ। र तपाईले पीएलसी नर्सिङ पछि एमबीबीएस यानि डक्टर पनि पढ्न पाउनुहुन्छ। एमबीबीएसको लागि चाहिँ तपाईले छुट्टै इन्ट्रान्स इक्जाम दिनुपर्छ। त्यो तपाईले इन्ट्रान्स इक्जाम क्र्याक गरेर पीएलसी नर्सिङ पछि डक्टर पनि बन्न सक्नुहुन्छ। नर्सिङ कोर्स कतिको गाह्रो छ भन्ने कुरा गर्न पर्दा चाहिँ नर्सिङ कोर्स गाह्रै हुन्छ। गाह्रो चाहिँ मेडिकल साइन्स पढ्न पर्छ तपाईले, सो गाह्रो हुन्छ। तर नर्सिङको डिमान्ड अहिले एकदमै हाई छ र नर्सिङ कोर्स एउटा एकदमै रेस्पेक्टेड करियर हो, त्यसैले नर्सिङ एकदमै राम्रो छ भन्न पर्छ। र स्यालेरीको कुरा गर्न पर्दा चाहिँ यो प्राइभेट हस्पिटलको कुरा गर्न पर्दा चाहिँ 10,000 देखि 25,000 सम्म तपाईको स्यालेरी हुन्छ। यो चाहिँ स्टार्टिङ स्यालेरी 10,000 देखि 25,000 हो। र गभर्मेन्ट हस्पिटलमा लोकसेवापछि तपाईले नाम निकाल्नुभयो भने तपाईको स्टार्टिङ स्यालेरी 19,000 हुन्छ। र यदि तपाई पीएलसी नर्सिङ पछि बाहिर जाने सोच्नु भएको छ भने अस्ट्रेलियामा तपाईको स्यालेरी एक महिनाको स्यालेरी 4.5 लाखसम्म हुन्छ। र त्यही स्विजरल्यान्डमा तपाईको एक महिनाको स्यालेरी 9 लाखसम्म हुन्छ। र त्यही तपाईले लक्जमबर्गको लागि एप्लाई गर्नुभएको छ भने 6.5 लाखसम्म हुन्छ। र त्यही जर्मनीमा 3 लाख र युकेमा 4 लाखसम्म हुन्छ।